साथीहरू नमस्ते। नेपालीमा एउटा भनाइ छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। हो, वास्तवमा रोग लाग्न नदिनु पर्ने हो। रोग लागिसके पछाडि नेपालको उपचार पद्धति एकदमै महँगो छ। तर आजभोलि हामी खानाभन्दा बढी औषधिमा भरोसा गर्न थालेका छौँ। अहिलेको बदलिँदो समयसँगै हाम्रो जीवनशैली पनि बदलिएको छ। के तपाईँलाई थाहा छ, हाम्रो पहिलो अस्पताल भनेकै हाम्रो भान्सा हो। अनि सबैभन्दा पहिलो डाक्टर भनेको तपाईँ आफै स्वयं हो। यसो विचार गर्नुहोस् त, तपाईँको जीवनशैली कस्तो हुँदै गएको छ। पहिले पहिले बिहानै उठ्ने बित्तिकै हलो जुवा बोकेर आफ्नो खेतबारीमा जाने, कुटो कुदालो बोकेर खेतबारीमा जाने, अनि एकदमै परिश्रम गर्ने, एकदमै हाइजेनिक अनि अर्ग्यानिक खानाहरू खाने प्रचलन थियो। तर अहिले हामी बिहानै उठ्ने बित्तिकै हाम्रो सुरुवात मोबाइलबाट हुन्छ अनि हाम्रो रातको सुताइ पनि मोबाइल साथमै राखेर हुन्छ। हाम्रो स्क्रिन टाइम नै अत्यन्त धेरै छ। बिहान उठ्ने बित्तिकै हुनुपर्ने के छ, के हो त? शरीरले के चाहन्छ भन्दा शरीरले शुद्धता चाहन्छ, सन्तुलन चाहन्छ अनि ऊर्जा चाहन्छ। तर तपाईँको सुरुवात मैले अघि नै भनिसकेँ मोबाइलबाट हुन्छ। अनि खानेकुरा केबाट सुरु हुन्छ भन्दा चियाबाट सुरु हुन्छ। हामी नेपालीहरूको धेरै जसोको सर्वप्रिय रुचि नै चियामा छ। अरू त अरू, दिउँसो टाउको दुखो, बेलुका टाउको दुखो भने पनि हाम्रो दबाई नै चिया हुन्छ। दैनिक रूपमा हामी 5-7 कप चिया त मजाले पिउँछौँ। तर के त्यो स्वास्थ्यको दृष्टिकोणले राम्रो हो त? हामी दुध चिया खाने मान्छेहरू त चिया खाइसकेपछि ड्याममा अगाइयो भन्ने त्यो स्वभाव छ हाम्रो। तर त्यो साँच्चीकै राम्रो हो त? यदि राम्रो होइन भने के खाने त बिहानै उठ्ने बित्तिकै? साथीहरू, आजको भिडियोमा म यो सम्बन्धी कुरा गर्न गइरहेको छु। यदि तपाईँहरू अस्पताल नजाने अथवा डाक्टरलाई परै मात्रै राख्ने हो भने बिहानै उठ्ने बित्तिकै सबभन्दा पहिलो सुरुवात मनतातो पानीबाट गर्नुहोस्। मनतातो पानीले के गर्छ भन्दा तपाईँको पेटलाई एकदमै सफा राख्छ, कब्जियत हुनबाट बचाउँछ, एसिडिटीहरू घटाउँछ अनि तपाईँको छालामा चमक पनि ल्याउँछ। पानी त हामी सजिलै पाउँछौँ, हाम्रो प्रत्येकको घरमा पानी छ र पानी पिउने बानी सबैभन्दा असरदार बानी पनि हो। यदि सक्नुहुन्छ भने बेलुका सुत्ने टाइममा एक चिम्टी जति मेथीको दाना भिजाएर राख्नुहोस् अनि रातभरि भिजाएको मेथीको दानाबाट त्यो जुन पानी राखिएको हुन्छ त्यो पानी बिहानै पिउनुहोस्। त्यसले गर्दा तपाईँको पाचन प्रणालीमा पनि एकदमै सुधार आउँछ अनि मधुमेह भनौँ न, डायबिटिज अथवा सुगर भन्छौँ, अथवा जोर्नी दुखाइको समस्याहरूबाट अलिकति राहत पनि पाइन्छ। 5-10 रुपियाँको मेथीले तपाईँलाई एक हप्ता मजाले पुग्न सक्छ। यो औषधि नै नभए पनि औषधि जस्तै काम गर्छ। अनि साथीहरू, सकिन्छ भने 4-5 वटा जति बदाम अथवा बदाम एफोर्ड गर्न सकिँदैन भने 5-7 वटा जति भिजेको चना पनि बिहान खानु एकदमै स्वस्थवर्धक हुन्छ। यसले शक्ति पनि दिन्छ, किनभने यसमा हाई प्रोटिन हुन्छ। तपाईँको चना एकदमै सस्तो पनि छ अनि फाइबरयुक्त भएको कारणले गर्दाखेरि र गाउँ सहर सबैतिर इजिली एफोर्डेबल पनि छ र इजिली पाइन्छ पनि है यो कुरा। अनि अर्को कुरा साथीहरू, यदि सकिन्छ भने बिहान 2-3 वटा जति तुलसीको हरियो पात टिपेर मजाले सानो सानो बनाउनुहोस् चबाएर, अनि यसको रस र सबै त्यो पिउनुहोस् अथवा खानुहोस् भनौँ न। तुलसीको पातले के गर्छ त? हामी प्रत्येक मान्छेको घरमा तुलसीको पात हुन्छ, तुलसी रोपेकै हुन्छ प्राय। तुलसीको पातले चाहिँ तपाईँको रोगसँग लड्ने अथवा रोग प्रतिरोधात्मक शक्ति बढाउँछ भनौँ न, अनि तपाईँको घाँटीलाई एकदमै सफा बनाउँछ। तपाईँको श्वास प्रश्वाससँग जति पनि रोगहरू लाग्छन् त्यो रोगहरू लाग्न नै दिँदैन यसले। यदि तपाईँको घरमा तुलसीको मोठ छैन भने तुलसी रोप्नु पनि होला। अनि साथीहरू, गाउँघरतिर त हाम्रो सिजन अनुसारको फलफुलहरू प्रशस्त पाइन्छ। हाम्रो नेपालको भौगोलिक बनावट नै हिमाल पहाड तराई भएको कारणले गर्दाखेरि विभिन्न सिजनहरूमा विभिन्न ठाउँहरूमा सिजनल फलफुलहरू पाइन्छ। यदि छ भने आफ्नै घरमा फलेको, यदि छैन भने पनि तपाईँलाई मेवा, केरा, स्याउ जस्ता फलफुलहरू तपाईँले नियमित रूपमा थोरै थोरै भए पनि सेवन गर्न सक्नुहुन्छ। सकभर जुस बनाएर भन्दा पनि फाइबरयुक्त फलफुलहरू नै खानुहोस्। यसले तपाईँको पेटलाई एकदमै सफा राख्छ, तपाईँको छालामा चमक आउँछ अनि तपाईँको मुटु स्वस्थ पनि बनाउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, Take an apple a day, keep the doctor away. दैनिक एउटा स्याउ लिनुभयो भने डाक्टरलाई परै राख्नुहुन्छ तपाईँले भन्ने एउटा भनाइ पनि छ। त्यसैले साथीहरू, अहिले मैले उल्लेख गरेका फलफुलहरू खानुहोस् अनि सकिन्छ भने योगा अथवा लाइट एक्सर्साइज गर्नुहोस्। तपाईँ जिममा गएर खर्चै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले आफ्नै घरमा पनि सकभर मजाले पसिना आउने गरी एक्सर्साइज गर्नुहोस् अनि बिहानै उठ्न साथ चिसो पानी अथवा चिया नपिउनुहोस् अनि सकिन्छ भने एकदमै तारेको अथवा मसलेदार खानेकुराहरू बिहान खाली पेटमा नखानुहोस् है त साथीहरू। हामी संसार परिवर्तन गर्ने अथवा समाज परिवर्तन गर्ने सोच राख्छौँ, तर आफ्नै बानीलाई परिवर्तन गर्न सकिरहेका हुँदैनौँ। आफ्नो बानीलाई परिवर्तन गर्न सुरुमा अलिक असहज लागे पनि एकदमै सरल छ साथीहरू। तपाईँले अहिले मैले भनेका कुराहरू फलो गर्नुभयो भने तपाईँको जीवन स्वस्थकर हुन्छ, तपाईँको जीवनशैली सुध्रिन्छ अनि भविष्यमा आउने तपाईँको औषधिको खर्चहरू वात्तै घटेर जान्छ। स्वस्थ जीवन जिउने कि पछि अस्वस्थ हुने गरी आफ्नो जीवनशैली त्यही अनुरूप अपनाउने, त्यो तपाईँको हातमा छ, अरू कसैको हातमा छैन। यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो भिडियोलाई सेयर गर्नुहोला। हामी सँगसँगै मिलेर सबैजना स्वस्थ बसौँ, मस्त बसौँ र व्यस्त बसौँ। हस्त, धन्यवाद, नमस्कार।